सुक्खा श्रमदान जस्तो भनौँ न, भनेको बेला अब आज त पानी पनि छैन पो होला। यसरी गरे हुन त जताततै लथालिङ्ग छ नि, थुप्रै ठाउँमा पुल पुलेछ, कुल्लो बाटो बनाउनु पर्ने छ। अब सबै ठाउँमा अब मान अध्यक्ष हाम्रो हिरामाया गुरुङ दिदीलाई मैले
यहाँ 5 पल्ट भनेको थिएँ
भनेर 5 पल्ट हाम फालेर देखाउनु भयो। अझै डोनेसन गर्नु हुने कोही गर्नुभयो भने अब के गरेर देखाउनुहुन्छ तपाईँ आफै भन्नु है फेरि।
लाई हैन, 3 करोड जनतालाई पुर्याइदिनु होला। यहाँ अझै पैसा आशा राख्दै पर्नेछ। फलान हान्नु तयार म, पैसा आयो भने फलान हान्नु तयार।
ल धन्यवाद। ल
झट्टै आइपुग्नु भयो त।
झट्टै आउनु पऱ्यो नि त है।
एक्कासी।
घुमघाम हो?
धेरै दिनपछि अनि आफ्नो गरेको ठाउँ याद नआएको, घुमघाम।
भन्छ होइन। त्यो खानाकै लागि त अनि जब चरा मुसा के अरे होइन, सबैले खाएकै छ नि, आनन्दले खाएको छ नि। मान्छे हो नि त, मान्छेले त कमसेकम अलिकति होइन
कहाँसम्मको यात्रा हो?
यस खै कहाँसम्म हिँड्दैछु। नमस्ते नमस्ते सबैलाई।
ल
झट्टै आइपुग्नु भयो त।
झट्टै आउनु पऱ्यो नि त है।
एक्कासी।
घुमघाम हो?
धेरै दिनपछि अनि आफ्नो गरेको ठाउँ याद नआएको, घुमघाम
श्रमदानको लागि आइपुग्नु भयो।
कुन्दन सर र समिर सर है।
आफूले गरेका ठाउँहरूमा चाहिँ यसो आउँदाखेरि आनन्द पनि प्राप्त हुन्छ।
ठाउँलाई आनन्द पनि फेरि के भएछ भनेर मन लाउँदैछ क्या छोएर। त्यो फेरि त्यो टिकट घर चाहिँ प्लास्टर गरेर साह्रो चित्त दुख्यो मलाई।
प्लास्टर भएछ
प्लास्टर गरेर त घरै जस्तो भइगयो त। अब त्यो ढुङ्गाको अवसर भएको भए चाहिँ त्यो चाहिँ के भने पाहाडमा छोडेको घर हुन्छ नि, छोडेर आउँदाखेरि दुःख हुन्छ, त्यस्तो त्यही होस् भन्ने भएको थियो क्या।
नेचुरल्ली,
नेचुरल होस् भनेको खोइ भत्काइदिएछ, किलो बनाइदिएछ क्या। ठिकै छ, अब के भन्नु।
अझै खकोस् भन्न लाग्यो होला।
होइन, अब हाम्रो भनाइ चाहिँ नेचुरल देखोस् भन्ने, तर मान्छेले हुँदैन बुझ्दैन।
टिपिकल
टिपिकल।
घुम्दै आउनुभयो।
घुम्दै आएँ फेरि यहाँ यस्तो रमाइलो हुँदै रहेछ।
अहिले त धेरै व्यस्त पनि भएर होला सायद, यताउति घुम्दै घुम्दै आउन पनि निकै समय लाग्ने भयो।
अब त्यही त, फेरि त्यही त भनेको, खै कता खोइ के कता भनेर त्यो कता कता साथीहरू छुट्टी गएँ। अनि फेरि रामले फेरि सुरु गऱ्यो हल्ला सुनेको थिएँ, हेर्न आएको क्या
ए व्यापक हुँदैछ नि, हेर्नुहोस् त यहाँनिर।
होइन। व्यापक राम भाइ फेरि राम्रो सुरु गऱ्यो भनेर चाहिँ हेर्न आएको क्या।
आम्मा, पसिना असिन पसिन हुँदै उहाँहरू यतिको आइसक्नु श्रम गरिराख्नु भएको छ।
असिन र पसिन हुँदै ल हाम्रो
हेर्नुहोस् है यहाँनिर,
अब चाहिँ राम्रो हुने भयो क्या सर।
लगभग लाग्छ मलाई हप्तामा 4 दिन त कामै हुन्छ, 5 दिन हुन्छ शनिबारले त 5 दिन हुँदैछ। हेर्नुहोस्, 5 दिन उहाँहरूले भ्याइराख्नु भएको छ। हेर्नुहोस् है।
यहाँ 2 दिन हो होइन, यहाँ भयो
ज्येष्ठ नागरिकमा 2 दिन,
हजुर, उहाँ आइतबार सोमबार भइहाल्यो, यहाँ बुधबार र बिहिबार, शनिबार त महान श्रमदान भइहाल्यो।
शनिबार त श्रमदानै भइहाल्यो।
गर्दाखेरि 5 दिन चाहिँ जे होस् श्रम हुन्छ होला, यताउति जोड्दा होइन सबै
शनिबारको त महाराज थोरै भएन होइन।
हजुर,
सरासरी चाहिँ।
ल समिर सर ल।
पक्कै पनि पक्कै पनि। यति बेला हाम्रो समीरजी पनि आउनु भएको छ होइन। ठ्याक्कै उहाँले चाहिँ अहिले गन्दाखेरि 5 दिन श्रमदान गर्नुपर्छ, यो कसरी सक्यो होला नि भन्ने एउटा कौतूहलता पनि हुन्छ क्या हामीलाई होइन।
हो। अनि यो सङ्कल्प हो, मान्छेलाई गर्छु गर्नुपर्छ भन्ने जब मान्छेलाई खालको भित्रैबाट आत्मैबाट जुन त्यो हुन्छ नि बोध भन्छ कि आत्मा बोध भयो भने गर्ने हो। अब म त कतिपय ठाउँमा अब त म त देशैभरि 77 जिल्लामा 66 67वटा जिल्ला पुगिसकेँ होइन। अब कति ठाउँमा चाहिँ मान्छेहरूले भन्छ होइन श्रम गरेर पुग्छ, श्रम गरेर खान पुग्छ भन्छ होइन।
अब गर्ने हो।
त्यो खानाकै लागि त अनि जब चरा मुसा के अरे होइन सबैले खाएकै छ नि, आनन्दले खाएको छ नि। मान्छे हो नि त, मान्छेले त कमसेकम अलिकति होइन बौद्धिकता साथ अलिकति गर्यो भनेदेखि त तपाईँको चाहिँ नि होइन देशलाई पनि हुन्छ, आउने पिँढीको लागि नै हुन्छ होइन।
हामी यतै बसौँ कि धेरै पनि अट्छौँ।
केही न केही त गर्न सकिन्छ नि त, केही न केही योगदान चाह्यो भने है। फेरि नचाहनेलाई हुँदैन भन्नेलाई त केही गरेर नै हुँदैन। हेर्नुहोस् मान्छेहरू परिप्रकारकै हुन्छ, तर हामी चाहिँ कस्तो भने अब हाम्रै अगाडि होइन देखेका छौँ त्यसले ल्याएका परिवर्तनहरू, त्यसबाट उपलब्धि कुराहरू।
हजुर हजुर,
यो आज यो क्षेत्रमा हेर्छु म होइन, आम्मामा यो क्षेत्रमा हामीले चाहिँ झाडी फाँड्दाखेरि चाहिँ पुरै होइन हिजो जस्तो लाग्छ होइन।
हिजो जस्तो लाग्छ त्यो भाइ।
आज चाहिँ नि यस्तो राम्रो पार्क बन्यो, फलफुलै फलफुल फल्यो होइन। हिजो जङ्गली भनेर चाहिँ नि उपाधि दिए हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई होइन। हामी उहाँ सँगसँगै हिँडेर सँगसँगै गर्दै गर्दाखेरि गाली गुलज कति थियो त हामीलाई, यो के गर्न लाग्यो, के गर्यो, यो के गरे हो भनेर दुनियाँ भन्यो नि त। तर पनि अहिले आएर अहिले आएर के छ त भन्दाखेरि चाहिँ हामीलाई त त्यस्तो त समस्या त छैन।
ए
हेर्नु, गाली कति गर्यो भन्ने कुरा त उनीहरूको इतिहास रह्यो त, उनीहरूले गरेको विरोधको इतिहास रह्यो रहेन नि।
यहाँको लागि भोलि दुईटा बेल्चा होइन,
तर हामीले गरेको कर्मबाट यहाँ फलिफाप भएकै छ।
एउटा
गाली तपाईँले गर्नुहोस् भनिरहेको छु मैले चाहिँ अझ, किनभने त्यो गाली चाहिँ माइनस, तपाईँको हाम्रो काम चाहिँ प्लस, अनि माइनस र प्लस भएर चाहिँ नि तपाईँको काम बने जस्तै, बत्ती बले जस्तै त्यही भइरहेछ अहिले।
झ्याम्पलहरू यहाँ पहिला हाम्रो डोनेसनको आइहाल्नुहोस् न।
विरोध गर्नेले विरोध गर्दै गर्छन्, अब काम चाहिँ गर्ने हो।
हजुर ल।
सम्पूर्णमा नमस्कार छ। श्रम संस्कृति पार्कको यो मौनता क्षेत्रमा, यो मौनता क्षेत्र निकै पुरानो प्रोजेक्ट हो, लगभग 2-3 वर्षै भइसक्यो यसलाई ह्यान्डओभर गरेको। तर यो बाटोको काम चाहिँ सम्पन्न भएको थिएन, अर्कै यसको थियो कन्सेप्ट चाहिँ, त्यो भएर हामीले छोडेको थियौँ। तर त्यो कन्सेप्ट अनुसार नबनिने न अब भएको कारणले गर्दाखेरि यो साधारण बाटो बनाउनै पर्ने अवस्था आएको कारणले हामीले सुरु गरेका छौँ। र यो चाहिँ सबैलाई स्थानीय सरकार होइन, माननीयज्यूहरूलाई सबैलाई सोधेर अनि दिदीबहिनीहरूसँग छलफल गरेर नै हामीले गरेको।
लड्नुहुन्छ है बगेर।
र दाताहरूबाट नै विशेष गरी यो चाहिँ रिक्वेस्ट आएको कारण पनि हो। यहाँ माथि जुन दाताहरू हुनुहुन्छ नि मौनता क्षेत्रको, धेरै यहाँ चाहिँ वृद्धहरू लड्नुभयो भनेर अनि त्यसरी सुरु गरेका छौँ। र म पनि निकै लामो समय सुतेर फेरि रेस्ट गरेर अब चाहिँ अलिक तन्दुरुस्त भएर आएको छु होइन, गर्दैछौँ। र विशेष गरी दिदीबहिनीहरू चाहिँ अहिले हामीले के भनेको छौँ भने यहाँनिर पुरानै समितिबाट, पुरानै समिति छ, पुरानै समितिको अध्यक्ष हाम्रो हिरामाया दिदी हुनुहुन्छ होइन। अनि हिरामाया दिदीको संयोजकत्वमा यो कामहरू भइरहेको छ अहिले पनि हिजोको जस्तै त्यही समितिबाट। र यहाँनिर चाहिँ हामी त्यो श्रमदाताको अरू ठाउँमा जस्तो हामी शिलालेखमा नाम राखिँदैन होइन, किनकि अलरेडी यो पुरानै प्रोजेक्ट भएको हुनाले। र दाताहरूको 5000 भन्दा माथि दिनुहुने दाताहरूको हामी शिलालेखमा नाम लेखिदिन्छौँ, त्यसरी आह्वान गरेको छ। मात्र 4वटा संरचना बन्छ यहाँ र सिँढी बन्छ, बाटो बन्छ, त्यति हो। हाम्रो ठुलो प्रोजेक्ट त होइन, र पनि सानै भए पनि दिदीबहिनीहरूले अथक मेहनत गरेर बनाउनु भएको त्यो संरचना अलिक ओझेलमा परिरहेको थियो होइन। राम्रो हुँदाहुँदै पनि कहिले कहिले के हुन्छ भने त्यो राम्रो चिजहरू होइन त्यसको सम्बोधन प्रबोधन गरिएन भने ओझेलमा पर्न सक्छ। त्यसो भएर फेरि त्यसलाई गरौँ भनेर नै हामी आएका छौँ। र दिदीबहिनीहरूलाई मैले चाहिँ सहयोग गरिरहेको छु भनौँ न दिदीबहिनीहरूलाई। यसै क्रममा अब दाताहरू जोडिराख्नु भएको छ विशेष चाहिँ, अनि अहिले जोडिने क्रममा हुनुहुन्छ दाताहरू। त्यही दाताहरू जोडिएको कारणले गर्दा हामीलाई अलिक सहज भएको छ, आँट पनि आइरहेछ। अहिले त के हुँदो रहेछ भने अब राम्रै काम हुनु त यो होइन, दाताहरूले दिइहाल्नुहुन्छ भनेर एक पैसै नहुँदा पनि सुरु गरिए पो हालियो त, एक पैसै थिएन होइन। अहिले दिदीबहिनीहरूले आफै होइन मकै भुटाइ ल्याउनुहुन्छ, चाम्रे ल्याउनुहुन्छ है, के अरे यो अचारहरू होइन, काँक्रा अरू भए भएको चियाहरू लिएर खुवाउनुहुन्छ। मलाई चाहिँ गजब भइरहेछ अहिले, खालको खालको खानु पाइँदैछ। यसरी पक्का प्योर श्रमदान भइरहेछ अहिले यहाँ चाहिँ, सुक्खा श्रमदान जस्तो भनौँ न। भनेको बेला अब आज त पानी पनि छैन पो होला, यसरी गरिरहनु भएको छ। र थोरै नै आउनु भएको छ यहाँ, किनभने ठुलो काम छैन। त्यसो भन्नाले तपाईँहरूलाई इच्छा लाग्छ भने दिदीबहिनीहरू आउन सक्नुहुन्छ होइन। तर अब अन्य ठाउँमा व्यस्त अथवा योभन्दा प्रायोरिटी अरू छ भने नआउँदा पनि हुन्छ हुन चाहिँ, किनभने अब यहाँ ताँत लगाएर काम गर्ने केही पनि छैन खासमा होइन। हुन त घरिघरि हुन्छ। आज सिमेन्ट 15 बोरा दिदीबहिनीहरूले डोकामा बोकेर दाजुले, उठुल दाजुले बोकेर ल्याउनु भयो यहाँसम्म। यहाँ चाहिँ समस्या भनेको चाहिँ ढुवानीकै हो क्या, किनकि माथिल्लो सेक्सनमा छ। त्यसो भना कारणले अब त्यो 15 बोरा सिमेन्ट बोकाउनको लागि एकजना दिनभरि लेबर चाहिन्छ होइन। अब लेबर पाइँदैन, यहाँ मिस्त्री त पाइँदैन, त्यस्तो अवस्था छ। अनि एकजना मिस्त्री बल्ल बल्ल भेटिएको छ, अब बाँकी आफै पनि मिस्त्री हुनुपर्ने अवस्था छ यहाँ, किनकि एकजनाले मात्रै त भ्याउन्न होइन। अब छिटो काम पनि गर्नु छ हामीले। अब चाहिँ टार्गेट चाहिँ दसैँसम्म गऱ्यो भने कमसेकम दसैँको छुट्टीमा घुम्न आउने पर्यटकहरूको लागि सहज होस् भन्ने छ टार्गेट चाहिँ। तर अब बजेटको होइन, त्यसो भएकोले त्यो लम्बिनु पनि सक्छ होइन, तर टार्गेट चाहिँ त्यो छ, त्यही हिसाबले हामीले काम गरिरहेको छौँ। र हप्ताको 2 दिन बिहिबार र बुधबार र बिहिबार यहाँ आउनुहुन्छ दिदीबहिनीहरू, अन्य बार अन्य ठाउँमा इङ्गेज हुनुहुन्छ, त्यसो छ। र अहिले हामीले चाहिँ दाताहरूकै सहयोगको अपेक्षा हामीले गरिरहेका छौँ र आइ पनि राखेको छ, अस्ति पनि आएको छ। र आज त्यसै क्रममा आज फेरि एउटा सहयोग आएको छ हामीलाई। यो चाहिँ बिचरा एक रात पनि बस्नु पाएन, मजाले ब्याङ्कमा बिहानै गएर निकालेर ल्याइहाल्यो। यो चाहिँ म अलिकति जोड्न चाहेँ, अस्ति दुमलिङमा झोलुङ्गे पुल बनाइरहँदाखेरि केही कुरोहरू पनि उठ्यो, आफ्नो ठाउँमा चाहिँ नबनाउने अर्काको ठाउँमा गएर बनाउने भन्ने धेरैजनाले सोसियल मिडियातिर बढी चाहिँ लेखेको बोलेकोहरू नै पाइयो। त्यस्तो सङ्कुचित भावना नराखौँ। यो भूगोल चाहिँ होइन, पूर्व मेचीदेखि पश्चिमको लिम्पियाधुरासम्म भनौँ, अब चाहिँ लिम्पियाधुरासम्म हामी नेपाली हौ, हाम्रो भूगोल हो, त्यसो हुनाले जहीँ पनि हामीले गर्न सकिन्छ। त्यसै मध्येमा उहाँ पनि धरानको हुनुहुन्न खासमा, उहाँ डम्बर गुरुङ लमजुङ हुनुहुन्छ, हाल रिडिङ बेलायतमा बस्नुहुन्छ। उहाँले आर्थिक सहयोग पठाइदिनु भएको छ। यो श्रम संस्कृति पार्कमा चाहिँ पहिलो पटक गऱ्यो उहाँको। र उहाँले भनेको छ, भिडियोमा हेर्छु पैसा पठाउनु मन लाग्छ, कसलाई पठाउने, कतिजनाले मेसेज गर्यो रिप्लाई दिएन। उहाँले नि मलाई निकै अगाडिदेखि मलाई रिक्वेस्ट पठाउनु भएको रहेछ। र त अलिक मान्छे अलिक स्वार्थी स्वार्थी नै भइँदो रहेछ, अगाडि त खासै हेरिएन, अहिले चाहिँ पुरानो दाताहरू को को हुनुहुन्छ भनेर यसो स्क्रोल गर्दै गएको थुप्रो 29वटा मेसेज मलाई पेन्डिङमा थिएछ। अनि ठ्याक्कै कनेक्ट भयो। अनि उहाँसँग कनेक्ट हुने बित्तिकै उहाँले भन्नु बित्तिकै 25,000 पैसा लगाइहाल्नु, हिजै कनेक्ट भएको, हिजै लगाइदिनु भयो। र श्रम संस्कृति पार्कमा चाहिँ पहिलो उहाँको डोनेसन 25,000 आएको छ। र यो हाम्रो धरान 13 र 4 जोड्ने जनेटारको पुलमा पनि उहाँले 60,000 पठाइदिनु भएको छ। भनेपछि अब उहाँ लमजुङको मान्छेले यहाँको पुललाई किन पठाइदिएको त? जुन अगाडि आएको अभिव्यक्तिहरू छ नि त्यसकै आधारमा हेर्ने भने त होइन, श्रम संस्कृति पार्कमा नेपालीदेखि लिएर नेपाली भाषीसम्मकोले पठाइदिनु भएको छ होइन। कोका प्रोजेक्टमा त म्यानमारिजहरूले पनि पठाइदिनु भएको छ, मेरै थ्रुबाट आएको थियो, म्यानमारको नागरिकले पनि पठाइदिनु भएको छ पाइप किन भनेर। किन पठाइदिनु त होइन, त्यो मानवीयता हिसाबले पठाउनु भएको उहाँले, हामीले भूगोलको हिसाबले पठाइरहेको छौँ। अनि यसरी सङ्कुचित भावना चाहिँ नराखौँ। अब जहाँ हुन त जताततै लथालिङ्ग छ नि, थुप्रै ठाउँमा पुल पुलेसा कुल्लो बाटो बनाउनु पर्ने छ। अब सबै ठाउँमा अब हामीले नै बनाउनु पर्छ भन्ने त होइन होला, सबैले सुरु गर्दा भयो होइन, अथवा सकिन्छ सहयोग गरौँ, सकिँदैन विरोध पनि नगरौँ होइन। विरोध गर्ने कारणहरू छ भने गर्नु पर्ने हुन्छ है। यदि हामीले बनाएको पुलले चाहिँ त्यो ठाउँमा क्षति हुन्छ भने होइन, त्यसले चाहिँ बिगार हुन्छ भने, काम लाग्दैन भने त्यो विषयमा ठिकै छ। तर हामीले बनाएको संरचनाहरूले यत्रो पार्क बनायौँ, नगरलाई अहिले वार्षिक करोड रुपियाँ सङ्कलन हुँदैछ होइन, मतलब रेभेन्यू जेनेरेट भइरहेको छ भनेपछि त यो कसले बनायो त? श्रमदाताहरूले, दाताहरूले आर्थिक सहयोग गरेर बनाइदिनु बनेको हो नि त। 100% नगरको स्रोत बनाएको छ होइन। हर्क साम्पाङज्यूले त एउटा कन्सेप्ट बनाउनु भएको हो होइन, उहाँको सपना हो, त्यो पनि ठुलो कुरो हो। फेरि अब यो पार्क हजारौँ वर्षदेखि थियो, यो ठाउँ क्षेत्र हजारौँ वर्षदेखि थियो, त्योभन्दा अगाडि नहुनु र पछाडि हुनु भनेको त एउटा व्यक्तिमा नि कति फरक पर्छ एउटा व्यक्तिको सोचले भन्ने कुरो पनि हो क्या। त्यो भएर त्यो पनि ठुलो कुरो हो। यदि उहाँले त्यो सपना नदेखेको भए हामी पनि सायद त्यसरी जोडिँदैन थियौँ होला होइन। हामी जोडिनुमा पनि उहाँको सपनालेकै कारणले हो। त्यसो भएको हुनाले जहाँ जसलाई इच्छा लाग्छ होइन, दाताको खुसी हो नि त, मलाई यही ठाउँमा दिन्छु भन्ने होला होइन, अरूलाई यही ठाउँमा दिन्छु भन्ने होला। आवश्यकता हिसाबमा सायद दाताहरूले पनि सहयोग गरिराख्नु भयो होला, उहाँहरूले आफाल तफाल भएर त होइन, सेलरी होइन थापेर, पेन्सन थापेर उहाँले पठाइराख्नु भएको छ। त्यसो भए उहाँ डम्बर गुरुङज्यू चाहिँ म हिजोसम्म कनेक्ट भएले उहाँ समाजसेवी नै हुनुपर्छ। उहाँले अहिलेसम्म 6 जनालाई +2सम्मको अध्ययन गर्ने गाउँका गरिब जेहेन्दार विद्यार्थीहरूलाई उहाँले +2सम्म गएर अहिले विदेश जानेसम्मको अलिक राम्रोलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। अस्ट्रेलियातिर कता कता एक दुईजना विद्यार्थी जानलाईसम्म सहयोग गर्नुभएको छ।
उहाँ समाजसेवी पनि हुँदो रहेछ। त्यसो भएर नि उहाँले चाहिँ यहाँको जुन आवश्यकता नै हो भनेर उहाँले बोल्नु बित्तिकै है, उहाँले त्यो भिडियोमा हेरिराख्नु हुँदो रहेछ अनि पठाइदिनु भयो। यो चाहिँ हाम्रो मौनता क्षेत्रको निर्माण अध्यक्ष हाम्रो हिरामाया गुरुङ दिदीलाई मैले यो चाहिँ हस्तान्तरण गरेँ है। ल,
जोरदार ताली।
ल बढीको
डमर गुरुङज्यूलाई उहाँ कहाँ टाढो त्यति टाढोदेखि सम्झेर यहाँ धरानमा मौनता क्षेत्रलाई सम्झेर भगवान् रूपीले भगवान्ले उहाँलाई आशीर्वाद दिनुहोस्। बुद्ध भगवान्ले धेरै धेरै गुरुङ, म पनि गुरुङ हो, उहाँ पनि गुरुङ हुँदो रहेछ। भगवान् बुद्धकै काममा कार्यक्रम यहाँ बनाउनु दिनुभएको छ। धेरै धेरै धन्यवाद। बुद्ध भगवान्ले तपाईँलाई धेरै आशीर्वाद दिउन् र मेरो धेरै नमस्कार, धेरै आशीर्वाद छ। र मिडियाहरूलाई पनि अब उहाँहरूले गर्दाखेरि यो धरानको विकास, यो धरानको संरचनाहरू, यो सब कुरा यो मिडिया कर्मीहरूले नै गर्नुभएको छ, हात छ उहाँहरूको पनि ठुलो, उहाँहरूलाई धेरै नमस्कार। र यो पैसा दिने दातालाई, सम्पूर्ण दातालाई, यहाँ पहिला दिनेहरूलाई नि अहिले दिनेहरूलाई नि धेरै धेरै धन्यवाद। म यति भन्नु चाहेँ, धेरै त बोल्नु आउँदैन। हाम्रो
काम गर्दा मात्रै आउँछ।
कोषाध्यक्ष।
काम गर्नु मात्रै आउँछ।
हस्, धन्यवाद।
कोषाध्यक्षलाई धेरै धेरै।
अनि बढी सिद्धियो। अब बढीलाई एउटा प्रश्न गरौँ ल। बढी अब यो मौनता क्षेत्रमा पहिला डोनेसन गर्नुहुनेले डोनेसन गर्नुभयो भने म 3 पल्ट यो ठाउँबाट हाम फाल्छु भनेर हाम फालेर 5 पल्ट हाम फालेर देखाउनु भयो।
3 पल्ट होइन, 5 पल्ट भनेको थिएँ।
अझै डोनेसन गर्नुहुने कोही गर्नुभयो भने अब के गरेर देखाउनुहुन्छ तपाईँ आफै भन्नु है फेरि।
3 पल्ट चाहिँ फला हान्छु, यहाँबाट भए पनि त्यहाँबाट भए पनि।
पाँचबाट 3मा झरेको।
अब अलि अब 2 साल भइसक्यो त उमेर अलिक यता हुँदै भयो फेरि अर्को डबल खर्च दिनुहुन्छ उहाँहरूले, अनि होइन
उमेरले गर्छ नि त अप्ठ्यारो।
अब फेरि दाताहरूले फेरि पठाउनु भयो भने चाहिँ खुसी भएर उहाँहरूलाई हाम फालेर देखाउनुहुन्छ।
अब हिँड्नु फेरि अरू खुसी भएर म 3 पल्ट चाहिँ हान्छु फलानै, ल त्यहाँबाट देखाइदिन्छु नै।
अब 5 पल्टबाट घटेर 3 पल्ट भयो।
3 पल्ट, अब 2 साल पछाडि 3 पल्ट।
ल यो
2 वर्ष बुढी भइसक्नु भयो नि त,
अलिक
बुढी
त्यही भएर।
बुढी हो।
भएको कहाँ हुन्छ, भर्खर हुँदैछ क्या, त्यसो नभन्नु न।
त्यही भएर
अनि फेरि आशावादी राख्दै सम्पूर्ण भगवान् रूपी दाताहरूलाई फेरि आशावादी राख्दै यी बनाउँदैछौँ अलिक पछाडि यो। र यो बाटोमा 2-3 जना नै लडेर कोहीको हात खुस्केर कोहीको टाउको ठोकेर भयो अरे र हामीलाई अलिक सन्तोक लागेन। र यो बाटो बनाउनु पाएदेखि दाताहरू उफ्रिँदै हिँड्नुहोस् भनेर, खुसी भएर हिँड्नुहोस् भनेर यो मनमा शान्ति। अब चाहिँ यति बाटो बनाइसकेपछि मरे नि मरोस् है, म चाहिँ अब 71 वर्ष नै पुगिसक्यो, अब मलाई आशा छैन। यति गरिसकेपछि श्रमदान पनि गरौँला भन्नेलाई पनि छैन, अब त गलेर यहाँ सक्दैन यी।
होइन, श्रमदानले आयु बढेको छ, 100 वर्ष
ल हुन्छ, हस् बढी।
र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद।
बाँच्नुपर्छ।
तपाईँहरू यहाँ यस्तो जङ्गलमा आएर हाम्रो आवाजहरू सम्पूर्ण देशभरि 3 करोड जनतालाई तपाईँहरूले दिनुहुन्छ, त्यो तपाईँहरूको ठुलो हात छ। यो सम्पूर्ण जति पनि धरानमा संरचना छ, यो सम्पूर्ण संरचना बनिरहेको छ, तपाईँहरूकै ठुलो हात छ। यो धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धेरै यो हृदयदेखि नै होइन। अब हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धेरै धन्यवाद। यहाँको अध्यक्ष हुनु पाएँ, यत्रो जेलसम्म काम गर्नु पाएँ, 4-5 वर्षसम्म काम गर्नु पाएँ, श्रमदान गर्नु पाएँ र अध्यक्ष भएँ होइन। खुसी लाग्छ तपाईँहरूसँग जोडिनु पायो, भेट हुनु पायो, देख्नु पायो। यत्रो दिदीबहिनीको आमा, म सम्पूर्ण सबैको आमा हुनु पाएँ। धेरै धन्यवाद तपाईँहरूलाई होइन। 3 करोड जनतालाई पुर्याइदिनु होला। यहाँ अझै पैसा आशा राख्दै यहाँ बनाउनु पर्नेछ। फलान हान्नु तयार म, पैसा आयो भने फलान हान्नु तयार।
ल।
अब तयार हुनुहुन्छ अरे।
ल।